धरानमा पहिलो Dharan city knockout running cup football हुने, विजेतालाई 1 लाख रुपैयाँ पुरस्कार। करारका कर्मचारी हटाउँदै धनकुटाका स्थानीय तह। एटीएमको कारोबार सीमा घट्यो। टी20 विश्वकप छनौटको सुपर सिक्स समीकरण पूरा। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म Mitrata Shrestha. Dharan city football club प्रालीको आयोजनामा पहिलो पटक Dharan city knockout running cup football प्रतियोगिता 2082 यही कार्तिक 22 गतेदेखि 29 गतेसम्म धरान रङ्गशालामा हुने भएको छ। क्लबले शनिबार पत्रकार महासंघ सुनसरी कार्यालय धरान 13 अमरहाटमा आयोजित पत्रकार सम्मेलन मार्फत सो जानकारी दिएको हो। यसअघि प्रतियोगिता 2082 भदौ 28 गतेदेखि असोज 4 गतेसम्म सञ्चालन गर्ने तय भए पनि देशको विषम परिस्थितिका कारण स्थगित गरिएको आयोजकले जनाएको छ। अब प्रतियोगिता पुनर्निर्धारित मितिमा हुने भएको छ। प्रतियोगिताका विजेताले नगद रु 1 लाख, उपविजेताले रु 50,000, उत्कृष्ट खेलाडीले रु 5,000, अन्य व्यक्तिगत पुरस्कार विजेताहरूले 3,000 र म्यान अफ the म्याचले रु 1,500 साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। धरान सिटी फुटबल क्लबका अध्यक्ष विवेक राईका अनुसार प्रतियोगिताले धरानका युवा खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने अवसर दिनेछ र स्थानीय स्तर खेलकुदको विकासमा टेवा पुर्याउनेछ। उनले सम्पूर्ण खेलप्रेमी, सरकारवाला तथा समर्थकहरूलाई खेल हेर्न र प्रतियोगितामा सफल बनाउन सक्रिय सहभागिता जनाउन आग्रह गरेका छन्। धनकुटाका स्थानीय तहहरूले स्थायी करार र ज्यालादारीमा काम गर्दै आएका कर्मचारीहरूलाई हटाउन थालेका छन्। जिल्लाका 7 पालिका मध्ये 2 पालिकाले सूचना जारी गर्दै अस्थायी करार र ज्यालादारीमा काम गर्दै आएका कर्मचारीहरूको सम्झौता रद्द गरिएको जनाएका छन्। महालक्ष्मी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चूडामणि गुरागाईले सूचना जारी गर्दै प्रदेश सरकार तथा स्थानीय तहका स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने भनी निर्देशन भए अनुसार नगर अनुदानबाट पारिश्रमिक भुक्तानी गर्ने स्वीकृत दरबन्दी बाहेकमा अस्थायी नियुक्ति भएका, करार सेवामा नियुक्ति भएका, दैनिक ज्यालादारीमा कार्यरत कर्मचारी तथा नगरपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय शिक्षक र बाल विकास सहजकर्ताहरू समेत गरी सबैलाई कार्तिक 1 गतेदेखि लागू हुने गरी नियुक्ति र करार सम्झौता रद्द गरिएको उल्लेख गरिएको छ। संघीय सरकारले स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाइने भनेर निर्देशन गरेकाले कर्मचारी हटाउने निर्णय गरिएको महालक्ष्मी नगरपालिका प्रमुख ध्रुवराज रायाले बताए। महालक्ष्मी नगरपालिकाले अस्थायी र करार कर्मचारी हटाउने निर्णय गरेसँगै नगरपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय र बाल विकासका 27 जना कर्मचारीको जागिर गुम्ने भएको छ। सबैभन्दा बढी नगर स्वास्थ्य केन्द्रका कर्मचारीको जागिर गुम्ने भएको छ। 7वटा नगर स्वास्थ्य केन्द्रका करिब 15 जना कर्मचारी हट्नेछन्। त्यस्तै शिक्षक, सामाजिक परिचालक र कार्यालय सहयोगीको पनि जागिर गुम्नेछ। नेपाल राष्ट्र ब्याङ्कले एटिएमको कारोबार सीमा घटाएको छ। शुक्रबार राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी कार्य गर्ने संस्थालाई एकीकृत निर्देशन जारी गर्दै प्रिपेड डेबिट र क्रेडिट कार्डबाट हुने कारोबारको सीमा घटाएको हो। राष्ट्र ब्याङ्कका अनुसार अब एटिएमबाट पैसा झिक्दा एक दिनमा 50,000 मात्र झिक्न पाइनेछ। प्रति कारोबार 20,000 कायम गरिएको छ भने प्रति महिना 3 लाख रुपियाँसम्म मात्र निकाल्न मिल्ने व्यवस्था गरिएको छ। यसअघि एटिएमबाट प्रति कारोबार 25,000, प्रतिदिन 1 लाख, प्रति महिना 4 लाख रुपियाँसम्म निकाल्न पाउने व्यवस्था थियो। विद्युतीय कारोबारलाई प्रोत्साहन गर्न नगद कारोबारको सीमा घटाएको राष्ट्र ब्याङ्कले जनाएको छ। ओमनमा जारी आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स समीकरण पूरा भएको छ। शुक्रबार राति समूह चरणको अन्तिम खेलमा ओमनले पीएनजीलाई हराएपछि सुपर सिक्समा पुग्ने सबै टोलीको टुङ्गो लागेको हो। समूह चरणबाट आयोजक ओमनसँगै नेपाल र युएई पराजित रहँदै अघि बढेका छन् भने सामोआ, जापान र कतार एक जितका साथ अघि बढे। समूह एकमा शीर्ष स्थानमा रहेको युएई 2 अङ्कका साथ सुपर सिक्समा प्रवेश गर्दा नेपाल समूह 2 को विजेताका रूपमा 2 अङ्क लिएर सुपर सिक्समा पुगेको छ।
समूह 3बाट ओमन विजेताका रूपमा 3 अङ्क लिएर अघि बढेको छ। समूह चरणमा खेलिसकेका टोलीहरू अब एक आपसमा खेल्नु पर्ने छैन। समूह चरणमा आफूले पराजित गरेको टोली पनि अघि बढे उक्त जितको 2 अङ्क सुपर सिक्समा जोडिने प्रावधान छ। हाल सुपर सिक्सको अङ्क तालिकामा ओमन, नेपाल र युएईको एक खेलमा 2 अङ्क भइसकेको छ। नेट रन रेटका आधारमा ओमन पहिलो, नेपाल दोस्रो र युएई तेस्रो स्थानमा छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।